गुल्मीमा कृषि उत्पादन वृद्धि, जैविक विविधताको संरक्षण तथा परागसेचन गर्ने जीवहरूको सम्वर्धन गर्ने उद्देश्यले अगुवा कृषकहरूको लागि परागसेचन मैत्री कृषिमा आधारित कृषक पाठशाला तालिम प्रदान गरिएको छ। तालिममा सहभागी कृषकहरूले कार्यक्रम निकै उपलब्धिमूलक भएको बताएका हुन्। उनीहरूले परागसेचन, जैविक विविधता संरक्षण तथा आधुनिक कृषि अभ्यास सम्बन्धी नयाँ ज्ञान हासिल गर्न पाएको भन्दै यसले कृषकहरूको सिप र क्षमता विकास गर्ने विश्वास व्यक्त गरेका छन्। दिगो कृषि र जैविक विविधताको संरक्षणको लागि परागसेचनको महत्वबारे ज्ञान अभिवृद्धि गर्ने उद्देश्यले उक्त तालिम सञ्चालन गरिएको परियोजनाका जिल्ला कृषि अधिकृत सन्तोष पन्थले जानकारी दिए। नेपाल परागसेचन परियोजना अन्तर्गत सञ्चालन गरिएको उक्त तालिममा रेसुङ्गा नगरपालिका र रुरुक क्षेत्र गाउँपालिकाका अगुवा कृषकहरूको सहभागिता रहेको थियो। ग्रामीण स्तरमा परागसेचन सम्बन्धी सचेतना तथा शिक्षा अभियान सञ्चालन गर्नु परियोजनाको मुख्य उद्देश्य रहेको बताइएको छ। परागसेचन मैत्री वातावरण निर्माण गरी कृषकहरूलाई दिगो कृषि अभ्यासतर्फ उन्मुख गराउने अभियान अन्तर्गत जिल्लामा परियोजना मार्फत विभिन्न कार्यक्रम सञ्चालन गर्न थालिएको हो। बेलायत सरकारको आर्थिक सहयोगमा 4 वर्षको लागि सञ्चालन भइरहेको उक्त परियोजनामा हर्ड इन्टरनेसनल नेपाल, लिभर्ट कृषि तथा वन विज्ञान विश्वविद्यालय तथा त्रिभुवन विश्वविद्यालयको साझेदारिता रहेको छ। जिल्लाका 6वटा स्थानीय तहमा कृषकहरूको क्षमता मापन गर्न दिगो कृषि, जैविक विविधता तथा परागसेचन सम्बन्धी सर्वेक्षण गरिएको थियो।